संसदको बजेट अधिवेशन सकिए पनि प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले संसदमा सरकारले पेश गरेका कतिपय विधेयकहरू संविधान विरोधी भएको आरोप लगाएको छ। संविधानले पूर्ण प्रेस स्वतन्त्रताको वकालत गरे पनि संविधान विपरीत हुने गरी कतिपय विधेयक पारित गर्न खोजेको भन्दै कांग्रेसले निरन्तर विरोध गर्दै आएको छ। वन सम्बन्धी विधेयकलाई संशोधन गर्न बनेको ऐन, भूमि सम्बन्धी व्यवस्था गर्न बनेको ऐन, निजामती कर्मचारीको व्यवस्थापन गर्न बनेको ऐन लगायतका दर्जनौं विधेयक संविधानको भावना विपरीत रहेको कांग्रेसको निष्कर्ष छ। सरकार आफैले संविधानको रक्षा गर्न नसकेको कांग्रेसको आरोप छ। कांग्रेसले संसदमा निरन्तर संविधान विपरीतका विधेयकहरूको विरोध गरे पनि सरकारले नसुनेको भन्दै सडकबाट समेत विरोध गर्ने चेतावनी दिइरहेको छ।
सरकारले के गर्न खोज्या हुन्? समृद्धता त भाषणमा त भन्छन्, पानी जहाजको कुरा ल्याउँछन्, रेलका कुराहरू ल्याउँछन्, तर सर्वसाधारणको जीवन स्तरलाई उठाउने काम उनले गर्न सकेका छैन। त्यो कारणले यो सरकार असफल सरकार हो।
अहिले सरकारले सूचना प्रविधि विधेयक संसदमा ल्याएर प्रस्तुत गरेको छ। ऊ बहुमतबाट विधेयक पारित गर्न चाहन्छ। यो विधेयक पारित गरेको दिनबाट अहिले तपाईँहरूले दुई चार दिनदेखि हेर्नुभयो भने स्वयं प्रचण्डजीको अभिव्यक्ति आएको छ। सामाजिक सञ्जाल देखेपछि मलाई मेरो छाती पोलेर आउँछ। यी सबै अभिव्यक्तिहरूले एउटा ब्याकग्राउन्ड तयार गरिँदैछ। त्यो ब्याकग्राउन्ड भनेको अब तपाईँ हामीले चलाउने सामाजिक सञ्जाल अर्थात् तपाईँ र मेरो अभिव्यक्तिको स्वतन्त्रतालाई कन्ट्रोल गर्ने कानुन संसदको तल्लो समितिमा पारित गर्ने ठाउँमा पुर्याइएको छ। मिडिया काउन्सिलको विधेयक त्यसै गरिकन पुर्याइएको छ। त्यति मात्र होइन, कुनै पनि नेपालीले आफूले आर्जन गरेको सम्पत्ति आफ्नो छोरा नातिलाई सम्पत्ति दिनु पर्यो भने त्यसमा लगाउने कर सरकारले यो ठाउँमा पुर्याउँदैछ कि दोस्रो पुस्ता तपाईँले कमाएको सम्पत्ति तपाईँको छोरा नाति र छोरा नातिबाट नाति नातिमा पुग्ने बेलासम्ममा त्यसमा त्यो सम्पत्तिमाथि लगाउने करबाट त्यो सम्पत्ति राख्नु वा नराख्ने बराबर हुने ठाउँमा पुग्ने गरिकन कानुन बनाउने तयारी यो सरकारले अहिले गरिरहेको अवस्था छ। यस्ता दर्जनौँ कानुनहरू छन्। यी सबै कानुनहरू सरकार अहिले संसदभित्र बहुमतको आधारमा पारित गर्न चाहन्छ।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सरकारको कार्यशैलीसँगै कतिपय विधेयकको विरोध गरिरहेका बेला सत्तारूढ दल नेकपाले भने अनावश्यक रूपमा विरोध भएको भन्दै आफ्नो बाटो नछाड्ने बताएको छ। सरकारलाई चौतर्फी रूपमा आक्रमण प्रयास भइरहेको भन्दै अनावश्यक रूपमा आलोचना भइरहेको नेकपाको ठम्याइ छ।
कसैले हामीलाई वैज्ञानिक आलोचना गर्छ भने हामी त्यसलाई स्वागत गर्न तयार छौँ। हाम्रा गल्ती कमजोरी ठिक ढङ्गले कसैले औँल्याउँछ भने हामी त्यस्ता गल्ती कमजोरीलाई स्वीकार गर्न पनि तयार छौँ। हामी त्यसलाई सच्याउन तयार छौँ। तर तथाकथित आलोचना, कथित आलोचना, बकवासहरूलाई मासले भन्ने गर्नुहुन्थ्यो, ती कराउने कराउँदै गर्छन्, तिनी आफ्नो बाटोमा अगाडि बढ्दै गर। हामी पनि त्यसरी नै स्यालहरू कराउँदै गर्छन्, हात्ती लम्किँदै गर्छ गरेर हामी आफ्नो गन्तव्यसम्म पुगी छाड्नेछौँ। त्यो विश्वास नेतृत्व तहमा हामी पैदा गरिराखेका छौँ।
सत्तारूढ दलले आलोचना गरेको आरोप लगाए पनि सरकारले संसदमा पेश गरेका कतिपय विधेयकहरू भने विवादित देखिएका थिए। त्यसकै उदाहरणका रूपमा लिन सकिने विधेयक हो गुठी सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयक, जुन विधेयक सरकारले संसदमा पेश गरे पनि चौतर्फी विरोध भएपछि सरकारले फिर्ता लिनुपर्ने अवस्थामा पुगेको थियो। त्यसबाहेक मिडिया काउन्सिल सम्बन्धी विधेयक, निजामती कर्मचारीको व्यवस्थापन सम्बन्धी विधेयक विवादित छन्। त्यससँगै प्रधानमन्त्री कार्यालयलाई अनावश्यक रूपमा बलियो बनाउने उद्देश्यले सरकारले कानून बनाएको भन्दै कांग्रेसले निरन्तर विरोध गर्दै आइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।